म त अध्यक्ष हुन आउने हो नि के हो भन्नुभयो।
हो।
भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा प्रतिस्पर्धामा आइसकेपछि जित्नु होला हार्नु होला त्यो ठुलै कुरा हो, तर के ठुलो कुरो भएन। तर प्रश्न के हुन्छ भने राजमाताको जुन उहाँको छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु एमालेका नेता, पार्टीको अनुशासन आयोगका अध्यक्ष संयोजक पूर्व मन्त्री केशव बडालसँग। नेकपा एमालेको विधान महाधिवेशनको तयारी सुरु भएको छ र भोलि छोडी पर्सि 20 देखि 22 गतेसम्म काठमाडौँ या भनौँ ललितपुरको गोदावरीमा सनराइज हलमा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रमको पूर्व सन्ध्यामा सम्माननीय प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली चीनबाट आज मात्रै स्वदेश फर्किनु भएको छ र विशेष गरी चाहिँ यसपटक नेपाल के ग्लोबल सेक्युरिटी इनिसिएटिभ अर्थात् चीनको सैन्य गठबन्धनमा सहभागी भएको हो त? यसो भइरहँदा नेपालमा अहिले चर्चा सुरु भएको छ, जापानसँगको ठुलो हाम्रो दौत्य सम्बन्ध छ, दातृ सम्बन्ध छ। यो दातृ राष्ट्रका विरुद्ध अहिले के नेपाल र खास गरी एमाले अध्यक्ष ओलीले नेपाललाई एउटा क्याम्पमा पुर्याउनु भएको चर्चा सुरु भइरहँदा अब भारतको भ्रमण के हुन्छ, कैयन विषयहरू छन्। विशेष गरी हाम्रो भूमि लिपुलेखको विषय एमाले अध्यक्ष एवं प्रधानमन्त्रीले चीनमा उठाउनुभयो भन्ने विषय आयो, तर चिनिया परराष्ट्र मन्त्रालयले त्यो विषयलाई चाहिँ खण्डन गरिदिएको छ। अर्थात् त्यो विषयमा कहीँ पनि कोड नगरेसँगै अहिले चर्चा भयो कि एमाले अध्यक्ष ओली एवं प्रधानमन्त्रीले चाहिँ झुटको प्रचार गरे कि भन्ने चर्चा बजारमा सुरु भयो। एउटा विषय। दोस्रो विषय, एमालेको विधान महाधिवेशनमा एमाले चाहिँ विद्या भण्डारीलाई के गर्छ त? उहाँको सदस्यताको विषय विधान महाधिवेशनमा जबरजस्त रूपमा उठाउने एमालेका एक थरी नेता अर्थात् पार्टीका नेता उपाध्यक्षहरू, पार्टीका स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटी सदस्य या भनौँ विविध नेताहरूले अहिले यो विषयमा फरक मत राख्ने, विषय उठाउने र देशभरि चाहिँ समानान्तर गुट पनि चलाइरहेको अवस्था छ। हालै देखियो तराई मधेसमा मदन भण्डारीको पत्नी विद्या भण्डारीको चाहिँ क्रेज, 51 किलोको माला लगाएर एउटा जबरजस्त रूपमा चाहिँ एमाले भित्रको नयाँ तरङ्ग पैदा गरेको छ। यस्तो परिस्थितिमा एमाले सिङ्गल रहला या सिँगै रहला या सगोलमा बस्छ या यहाँबाट विभाजित भएर अगाडि बढ्ला। आज यिनै सन्दर्भ र माओवादी अध्यक्ष प्रचण्ड र माधव नेपाल पार्टी एकताको अन्तिम चरणमा हुनुहुन्छ र माओवादी र एकीकृत समाजवादी पार्टीको बीचमा एकता भइरहँदा झलनाथ खनाल र घनश्याम भूषाल भने पार्टीको एकता गर्ने या नगर्ने त्यो हेर्न बाँकी छ। यदि त्यहाँ त्यस्तो परिस्थिति बन्यो भने एमालेमा फर्किने सम्भावना पनि छ। यी विविध घटनाक्रमहरू देखिन्छ। हेर्नुहोस्, आज यिनै सन्दर्भमा म एमाले नेता तथा पार्टीको अनुशासन आयोगका अध्यक्ष केशव बडाललाई स्वागत गर्छु। सर, स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
ल, अब संवादको सुरुवात गरौँ। खास गरी प्रधानमन्त्री करिब 5 दिनको चाहिँ चीन भ्रमणपछि आज स्वदेश फर्किनु भएको छ। चीन भ्रमणमा जानुभयो, तर उहाँको भ्रमण पनि अलिअलि आलोचना टीका टिप्पणीभन्दा बाहिर रहन सकेन। खास गरी चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभको विषय चर्चामा आयो, जहाँ जापान विरुद्धको यो सैन्य परेडको विषय गरिएको छ। सैन्य परेडमा चाहिँ नेपाल सहभागी भएसँगै एउटा चर्चा सुरु भयो कि नेपाल कि अब चीनको चाहिँ सैन्य गठबन्धनमा सहभागी भएको हो, यो एलायन्समा पुगेको हो भनेर चर्चा भयो। यहाँबाट सुरु गरौँ न।
धन्यवाद छ। धेरै महत्त्वपूर्ण विषय पृष्ठभूमिमा आउटलाइन भन्नुभएको छ।
हजुर।
सर्वप्रथम त यो सिँगै विश्वमा युद्धहरू पहिले पनि भएका थिए। प्रथम विश्वयुद्ध पनि भएको थियो। दोस्रो विश्वयुद्ध भनेको धेरै डरलाग्दो खालको विश्वकै निम्ति। अब शीत युद्ध भइरहेको अवस्थामा पनि यहाँलाई याद छ 1942मा इरानको राजधानी तेहरानमा स्टालिन, रुजवेल्ट र चर्चिल बसेर हिटलर, मुसोलिनी र तोजोको उत्पात र आतङ्कबाट यो धरतीलाई जोगाउनुको निम्ति चाहिँ हामी मिलेर काम गर्नुपर्छ भनेर, जबकि रुसको सोभियत सङ्घको चाहिँ राष्ट्राध्यक्ष प्रमुख स्टालिन र रुजवेल्ट र चर्चिल भनिसकेपछि चाहिँ त्यो शीत युद्धको चरम अवस्थामा पनि यी युद्ध केही पनि होइनन्, अब भनेको फासिजमबाट विश्वलाई जोगाउनुपर्छ भनेर इरानको राजधानी तेहरानमा मित्र राष्ट्रहरूको बैठक, त्यसको नामै मित्र राष्ट्रहरूको बैठक भनेर बैठक बस्यो। धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले बिर्सिनुभयो होला होइन, मित्र राष्ट्र भनेर स्टालिन, रुजवेल्ट र चर्चिल होइन, उहाँहरू अहिले तिनजना हुनुहुन्न, गइसक्नुभयो भयो। र दोस्रो विश्वयुद्धलाई निस्तेज, निष्क्रिय र समाप्त गर्नको निम्ति चाहिँ अभियान चल्यो। जर्मन र फ्रान्स भनेको जोडिएका राष्ट्र हुन्। फ्रान्स भनेको सिँगै युरोपभरिको सबभन्दा पुरानो सभ्यता संस्कृति भएको देश हो। जर्मनको कन्ट्रोलमा गइसकेको थियो, गयो नै। अवस्था के थियो होला कल्पना गरौँ। अनि जापान कोरियालाई काचाकुचो पार्ने र त्यहाँको चाहिँ सबै अब महिलाहरूको बारेमा त धेरैचोटि जापानले एक्सक्युज पनि मागिसकेका छ र त्यसको निम्ति चाहिँ क्षतिपूर्ति भनेर चाहिँ कोरियनहरूले भन्न छोडेका छैन। त्यहाँ मात्र होइन, बर्मासम्म, हाम्रै छिमेकी बर्मासम्म जापानको कन्ट्रोल भएको थियो। र भर्खरै केही समय पहिले म 2 वर्ष पहिले, अहिले म्यानमार भनिन्छ, बर्मा जाँदाखेरि 800 चान्चुन नेपाल आमाको सन्तान जापान विरुद्धको युद्धमा होइन मारिनुभएका प्रत्येक व्यक्तिको नाम र विवरणसहितको त्यो स्मारक हेरेर आएको मैले। अर्थात् जापान कहाँ छ, बर्मा कहाँ छ, त्यहाँसम्म कन्ट्रोल भएको त्यो अवस्था थियो दोस्रो विश्वयुद्धमा। अहिलेको जापानको विरुद्धमा त्यो परेड होइन। जतिखेर तोजो जापानको प्रमुख थिए, जापानको तोजो, इटालीको मुसोलिनी र जर्मनको हिटलर, यो फासिजमको फासिस्ट गतिविधिका चाहिँ नेताहरू थिए। उनीहरूले चीनमाथि कोरिया सिँगै चाहिँ निलिसकेका छँदै थियो। अब मैले भनिहालेँ यता बर्मासम्म आइपुग्यो भनेपछि त्यो बिचका त सबै काचाङ कुचुङ अब सबै सिद्धिएको थियो। र चीनमा पनि ठुलो मात्रामा लाखौँ चिनिया शहीद भएका छन् राष्ट्रियताको निम्ति। र त्यतिखेर चाहिँ दुईटा विचारधारा, च्याङकाइसेकले नेतृत्व गरेको विचारधारा र कमरेड माओसेतुङले नेतृत्व गरेको विचारधारा आपसमै 1926मै करिब करिब चाहिँ 25 लाख चाहिँ माओसेतुङको निकटका मान्छे मारिएको अवस्था हुँदाहुँदै पनि राष्ट्रको निम्ति हामी दुई थरी मिलेर लड्नुपर्छ भनेर जापान विरुद्ध सङ्घर्ष गरेर चाहिँ परास्त गरेको हो। त्यस हुनाले अहिलेको त्यो परेड भनेको चाहिँ जापानको विरुद्धमा, अहिलेको जापानको विरुद्धमा हो कि भन्ने भ्रम, त्यो समाचार सुन्दाखेरि पनि कति निरीह चेतनाको स्तर कति निरीह खालका रहेछन् मान्छेहरूले त्यस्तो प्रचार गर्नेहरू भनेर म ती सबैप्रति मेरो कुनै आलोचना छैन, दया लागेर आयो। कति निरीह ज्ञानहीन इतिहासको सन्दर्भ नजानिकन व्यक्त गरेको रहेछ। त्यस हुनाले त्यसो भए त अब जर्मनले फ्रान्समाथि कब्जा गरेको थियो टोटल, जापानको त मैले भनिहालेँ धेरैवटा देशहरू, अहिले नर्थ साउथ दुईवटा कोरिया छ, त्यो त काचाकुचो नै भइगयो। चिनको पनि ठुलो हिस्सा चाहिँ कब्जा गरेको हुँदै हुँदै बर्मासम्म भनेपछि त बिचमा दर्जनौँ देशहरू पनि उनीहरूको कन्ट्रोलमा थियो। त्यस हुनाले यो परेड भनेको दोस्रो विश्वयुद्धको फासिस्ट विरोधी सङ्घर्षले सफलता हासिल गरेको सन्दर्भ हो। यो जापान भनेको अहिलेको जापान विरोधी, अहिलेको जापानले पनि त्यो कुराहरूको पीडा भएको, नागासाकी र हिरोसिमामा एटम बमको प्रहार दोस्रो विश्वयुद्धकै तोजोको गल्तीले गर्दा होइन जापानका धेरै ठुलो सङ्ख्यामा मारिनुभयो र दोस्रो विश्वयुद्ध समाप्त भयो मात्रै होइन, त्यसपछि जापानले सरेन्डर गर्यो अमेरिकासँग र अमेरिकाले सिँगै जापानमा त्यहाँको संविधान अमेरिकाले बनाइदिया चल्न थाल्यो। हेर्नुहोस् है, हिजोको चाहिँ बर्मासम्म आइपुग्ने जापानको हविगत के भयो भन्दाखेरि चाहिँ जापानको संविधान जापानले बनायो भने अमेरिकाले बनाइदियो। सेक्युरिटीको निम्ति चाहिँ संसारमा 700 चान्चुन ठाउँमा अमेरिकन फौज छन्, जसमध्ये जापानमा सबभन्दा धेरै छन्, दोस्रो नम्बरमा कोरियामा छन्, तेस्रो नम्बरमा चाहिँ सिङ्गापुर आदि इत्यादि अरू देशमा छन्। भन्दाखेरि चाहिँ यो विषयलाई लिएर त्यहाँ जानुहुन्थ्यो कि हुँदैन भनेर जसले बोल्छ त्यो चाहिँ फासिस्टहरूको मतियारहरूले मात्रै बोल्छ। त्यस हुनाले सबैलाई म फासिस्टको मतियार भन्न चाहन्न, अधिकांश चाहिँ बुझ्दै नबुझिकन अज्ञानतावश यो अभिव्यक्ति दिएका छन्।
भने यो सैन्य परेडमा चाहिँ जापानको विरुद्धको यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हो यो।
होइन, दोस्रो विश्वयुद्धको फासिस्ट विरोधी सङ्घर्षको सफलताको सन्दर्भ हो यो।
तर चीनले त शक्ति प्रदर्शन गर्यो नि त, उसले त आफ्नो सैन्य तागत, आफ्ना एटम बम, आफ्ना परमाणु क्षमताहरू के के छ त उसँग भएको सबै देखायो नि, त्यसमा हामी सहभागी भयौँ नि त।
होइन, त्यो त सुन्नुहोस् न, होइन, त्यो त सैन्य परेड भन्ने बित्तिकै हाम्रो पनि घोडे जात्राको बेलामा त अहिले जानुभएको छैन। म त पहिले पहिले त धेरै बोलाउँथेँ, यसपालि बोलाएनन् होइन। त्यस हुनाले आफ्नो शक्ति अनुसारको हाम्रा पनि हेलिकप्टर आकाशमा छ चाहिँ भ्याइ नभ्याइ हुन्छ, कानै डिस्टर्ब हुने गरी हिँड्छ भन्दाखेरि चाहिँ सैन्य परेड भनेको कसैको विरुद्धमा होइन, अर्थात् अहिलेको जापान विरोधी हुँदै होइन त्यो होइन। यो चाहिँ के हो भने हिटलर, मुसोलिनी, तोजो दोस्रो विश्वयुद्धका मास्टर माइन्ड कमान्डरहरू त्यसको विरुद्धमा हो। अब के जापान भने तोजोको जापान हो र? वर्तमान धेरै त्यसपछिको अवस्था त मैले अघि बताइहालेँ, कति अवस्था बेहोर्नु पर्यो होइन। बर्मासम्म कन्ट्रोल गर्न पुगेको जापान तोजोको अपराधपूर्ण क्रियाकलापले गर्दा जापानले कति पीडा बेहोर्नु पर्यो भन्ने कुरो एटम बम बेहोर्ने मात्र होइन कि आफ्नो देशको संविधान अमेरिकाले बनाइदिया र आफ्नो देशको सेक्युरिटी चाहिँ जुन अमेरिकामा होइन सँग चाहिँ लडाइँ थियो होइन, उसले चाहिँ सबभन्दा ठुलो सैनिक अखडा राखेर तिमीले सेना गठन गर्नु पर्दैन भनेर चाहिँ धेरै वर्षसम्म थिएन, अहिले अलिअलि भएको छ। भन्दाखेरि यो अहिलेको परेड जापान विरोधी, अहिले भर्खरको जापानको विरोध हो कि भन्ने भ्रमपूर्ण प्रचार जसले गर्नुभएको छ, नेपालमाका सन्तानले जसले, अरूलाई त म भन्न चाहन्न, नेपालको चाहिँ तर्फबाट मिडियामा जसले बोल्नु भएको छ कृपया त्यो तपाईँहरूले एक्सक्युज माग्नुहोस् र त्यो गलत कुरो हो।
तर नेपाल चाहिँ नन एलाइनमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीतिमा हामी सधैँ प्रतिबद्ध छौँ हो।
बिल्कुल।
यसपटक हामी एउटा यो साङ्घाई सहयोग सङ्गठनको कार्यक्रममा, एससिओको यो कार्यक्रममा गइरहँदा पनि एउटा यो परिस्थिति बन्यो। खैर अब यो एउटा चर्चाको विषय रह्यो। यो दौरान प्रधानमन्त्री र चिनिया महामहिम सी जिनपिङको बिचको संवाद होस्, मोदीसँगको संवाद होस् या रुसको राष्ट्रपति भ्लादिमिर पुटिनसँगको एउटा लामो हिस्ट्री 1956को त्यहाँ कुरा पनि चर्चा भयो। एउटा बडो मजाको एउटा यो संयोग हो सर, यस्तो सधैँ हुँदैन। यो परेड पनि फेरि सधैँ नेपाल सहभागी भएको देखिँदैन रहेछ। यसो हेर्दाखेरि टङ्क आचार्यजी, स्वर्गीय राजा महेन्द्र र अहिले ओलीजीको एउटा संयोग परेको टङ्कप्रसाद आचार्यजी, उहाँहरूको यो परिस्थिति।
पहिले टङ्कप्रसाद आचार्य अनि त्यसपछि महेन्द्र।
सर, यो अहिले लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय जबरजस्त रूपमा उठ्यो भन्ने चर्चा भयो। एक थरीले के व्यापक प्रचार गर्यो भने यो झुटको प्रचार गरियो नि त, कहाँ हो, कहाँ त्यो कुरा गर्न सक्ने हिम्मत राख्छ भने खै त चाइनाले बानेन त, त्यो विषय त कुरा उठाएन त, बरु चाहिँ आफ्नो चाहिँ अर्को क्षेत्रको बारेमा पो कुरा गर्यो त, ताइवानको बारेमा कहाँ चाहिँ नेपालको चाहिँ लिपुलेकको बारेमा चाइनाले बोल्यो त भनेर पनि चर्चा भयो। के प्रधानमन्त्रीले झुट बोल्नुभयो या दूतावासले झुट बोल्यो? परराष्ट्र मन्त्रालय चीनले त त्यो विषय कहीँ पनि लेखेन नि, किन त्यो जोइन्ट स्टेटमेन्ट पनि देखिएन?
अब सर्वप्रथम त त्यो हिंताबोधले ग्रस्त भएका विभिन्न व्यक्ति व्यक्तित्वहरू र केही मिडियाहरूप्रति मैले दया भन्नु बाहेक अर्थ भन्न चाहन्न। किन भन्दाखेरि चाहिँ नेपालको शान र नेपाल, उहाँ केपी ओली एमाले अध्यक्ष भएर गएको होइन, यो देशको कार्यकारी प्रमुखको हैसियतले त्यहाँ सहभागी हुनुभएको छ। सिँगै देशका 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर जानुभएको छ र राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा यो देशको इतिहासमा कोही भन्दा पनि बढी होइन, जब जब अरू होला सर्भिस डेलिभरीमा कमजोरी भए होलान्, अरू के के होलान्, त राष्ट्र राष्ट्रियताको सवालमा चाहे संविधान निर्माण गर्दाखेरि एकचोटिको संविधान सभा नै भङ्ग भयो यत्तिकै, त्यस्तो अवस्थामा संविधान निर्माणमा चट्टानी, चाहे त्यो नाकाबन्दी होस्, चाहे चाहिँ 1500 वर्ष पहिलेदेखि बनेका हेरिटेजहरू विध्वंस भएको 757वटा हेरिटेजहरू, 8 लाखभन्दा बढी पर्सनल घरहरू र अहिले सिंहदरबारभित्रका अधिकांश भवनहरूदेखि लिएर राष्ट्र ब्याङ्क लगायतका तमाम विध्वंस हुँदाखेरि त्यसको निर्माण गर्ने कुरामा समेत अगाडि बढिरहेको बेलामा नाकाबन्दी भयो। सामना गरेर अगाडि बढ्ने, त्यत्तिको डर भएर सामना गर्ने माइका लाल मैले चाहिँ देखाएको छैन। म यति मात्रै भन्न चाहन्छु, भविष्यमा आउलान् आशा गर्छु म। त्यस हुनाले अब त्यो लिपुलेखमा भैरव रिसाल बितेर जानुभयो, करिब एक वर्ष हुन आँट्यो है। उहाँले जनगणना गर्न जानुभएको ठाउँ थियो। 2018 सालमा त केपी ओली प्रधानमन्त्री होइन होला, प्रचण्ड पनि होइन होला, शेरबहादुर देउवा पनि प्रधानमन्त्री होइन होला। कि केपी ओली 10 वर्ष हुनुहुन्थ्यो 2018 सालमा, 1962 होइन, प्रचण्ड त्योभन्दा कम हुनुहुन्थ्यो, शेरबहादुरजी अलिकति बढी हुनुहुन्थ्यो। उहाँहरू त होइन नि त। 18 सालमा यो देशको पावरमा को थियो? दुई तिहाई बहुमतले बनेको बीपी कोइराला, आदरणीय बीपी कोइरालाको नेतृत्वको सरकारलाई अपदस्थ गरेर चाहिँ आएको पावर को थियो? हो, त्यही बेलादेखि चाहिँ नेपालको इतिहासमा कतिपयले त्यो चाहिँ नकोट्याए हुन्थ्यो भनेर मलाई सुझाव दिनुहुन्छ, उहाँहरूप्रति म आभार व्यक्त पनि गर्छु। तर प्रश्न के छ भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहदेखि, पृथ्वीनारायण शाहले भन्नेको शब्द त सबैलाई याद छ नि त। हामी दुई ढुङ्गा तरुल छौँ, कसैसँग हामी सिँगौरी खेल्न जाने होइन, आफ्नो देशको हितको निम्ति अगाडि बढ्ने हो, तर न्यु खोज्ने होइन भने। तर भारत र चिनको बिचमा हाम्रो चिनसँग 1408 किलोमिटर सिमाना जोडिएको छ भने भारतसँग 1880 किलोमिटर सिमाना जोडिएको छ। अनि भारत र चिनको सोझै सिमाना जोडिएको 3300 किलोमिटर छ। त्यहाँ केही गर्नु पर्यो भने नेपालको भूमि प्रयोग गर्नुपर्ने केही जरुरत छैन, किनभने हाम्रो त 1880 किलोमिटर सिमाना जोडिया छ चिनसँग, भारतको त 3300 किलोमिटर चाहिँ सिमाना जोडिया छ भने। अनि चीन र भारतको लडाइँ भएको बेलामा नेपालले त्यो ठाउँ दिनु वा उपयोग गर्न दिनु उपयुक्त हो र? म धेरै कोट्याउन चाहन्न यो पुरानो घाउ। त्यस हुनाले त्यतिखेरका नेपालकै शासकहरू जो भए पनि उहाँहरूले जसरी राष्ट्रलाई दुई ढुङ्गाको तरुल भनेर आदरणीय पृथ्वीनारायण शाहले अगाडि सार्नु भएको विचारलाई बिर्सेर दुई देशको लडाइँ हुँदाखेरि हाम्रो भूमिलाई प्रयोग गर्न केही दिनको निम्ति दिने भनेर दिने काम जुन भयो, त्यो के शेरबहादुर देउवाजीले गरे हो? बीपी कोइरालाले हो? बीपी कोइराला त दुई तिहाई बहुमत भएको सरकार अपदस्थ भएको थियो। पुष्पलालले गरे हो, केपी ओलीले गरे हो, प्रचण्डले गरे हो, शेरबहादुरजीले गरे हो? होइन नि त। भन्दाखेरि चाहिँ यो कुरोलाई बिर्सेर त्यसलाई छोपछाप गर्नको निम्ति चाहिँ त्यो पुरानो अपराधपूर्ण निर्णय भन्छु म त्यसलाई, मलाई अप्ठ्यारो मानी मानी भनेको छु।
भने लिपुलेखमा सेना राख्नका निम्ति दिनु भनेको त्यो अपराध थियो भन्ने भनाइ हो।
अब मैले भनिसकेँ त्यही कुरो कति दोहोऱ्याउनु।
त्यही त।
त्यस हुनाले त्यो विषयलाई छोप्नको निम्ति वर्तमान नेतृत्वले जुन पुराना घाउहरू निको पार्नको निम्ति प्रयत्न गरिरहेका छ, संविधानमा सर्वसम्मत ढङ्गले पास गराएको छ। अनि व्यापार पारवाहन त हजारौँ वर्षदेखि हुन्थ्यो। फायान र ह्वानसाङ भनेको अब यो 1500 वर्ष पहिले नेपाल आउनुभएको हो, त्यो थियो। तर व्यापार पारवाहन सन्धि विकट छ, गाह्रो छ र समुद्रमा पुग्नलाई 4200 किलोमिटर टाढा छ, तर पनि त्यो सन्धि संविधान बनाउने कुरो, त्यो सन्धि गर्ने कुरा, बिआरआई सम्झौता गर्ने कुरा र लिपुलेखको बारेमा 2015मा भारत र चीनले चाहिँ निर्णय गरेपछि तत्कालीन सम्मान्य प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, कूटनीतिक नोट पठाउनु भएको छ। त्यतिखेर चाहिँ दुवैतिर पठाउनु भएको छ, आफ्ना स्ट्यान्डलाई अगाडि सारेर। सुशीलजीलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यसपछि बिचमा आएर केपी ओली प्रधानमन्त्री भएकै बेलामा जनताको भाषामा चुच्चे नक्सा लिम्पियाधुरा लिपुलेख कालापानी समेतको 300 नियर अबाउट 80 वर्ग किलोमिटर क्षेत्रफल समेत सामेल गरेर संशोधन भएका ती सबै राजनीतिक दललाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 6वटा राजनीतिक दल थिए, एकजना भारतीय चेली बाहेक छवटै राजनीतिक दलका सम्पूर्ण मान्य संसदको सर्वसम्मतिमा संविधानमा सामेल गर्ने गरी चाहिँ त्यो नक्सा अगाडि बढाउनुको निम्ति पहल कदमी गर्ने र छवटै राजनीतिक दलका चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थसम्मका नेतालाई वान टु वान बोलाएर सर्वसम्मति गराउन पहल कदमी गर्ने काम केपीले गर्नुभएको हुनाले डाहा भएको छ, अरूलाई डाहा भएको छ। अनि त्यसपछि चाहिँ डन कुइजरले लट्ठीले हान्या जस्तै गरी चाहिँ अब हिर्काउन नसके पनि शब्द बाणले हिर्काउने काम गरेका छन्, त्यसको कुनै तुक छैन।
तर यहाँ चर्चा के भयो भने सी जिनपिङलाई चाहिँ कुरा लाउनु भयो, काने खुसी गर्नुभयो, अलिअलि हाम्रो भूमिको बारेमा उहाँले चाहिँ दुखेसो गर्नुभयो, आपत्ति जनाउनु भयो। तर भारतीय प्रधानमन्त्रीले त नेपाल र नेपालसँगको सम्बन्धको बारेमा व्यापकै प्रशंसा गर्नुभयो। अब लगत्तै भारत भ्रमण जाँदै हुनुहुन्छ। यो मैले लिपुलेखसँगको एउटा अन्तिम विषय यहाँलाई जोड्न चाहेको विषय, यो जुन विषय यो अहिले उठ्यो या जे छ, यो देशभित्रको आन्तरिक राजनीतिमा चाहिँ एउटा सस्तो लोकप्रियताका निम्ति राष्ट्रवादीको चाहिँ खोल ओढ्नका निम्ति गरिएको भूमि त भारतले आफ्नो भनेर दुई देशको बिचमा एउटा सम्झौता गरिसक्यौँ उनीहरूले, व्यापार सम्झौता।
अलिकति
त्यति मात्रै होइन, हाम्रो देशको प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, त्यो विषय उठाएको भनिएको छ। चीन र भारतले मानसरोवर जानका निम्ति, कैलाश मानसरोवरका निम्ति त्यही बाटो बनाएर चाहिँ जाने एग्रिमेन्ट समेत भयो। अब के अर्थ रहेर हामीले दाबी मात्रै गर्ने, भारतले चाहिँ त्यसलाई सुन्दै नसुन्ने, यसको अर्थ छ अब?
अब म भन्छु, बडो गहिरो प्रश्न सोध्नु भएको छ। पहिलो नम्बरमा तपाईँले अहिले भूमिका भन्दाखेरिको सुरुको शब्दहरू मिलेन, म यति मात्रै भन्न चाहन्छु। काने खुसी गरेको होइन, छुट फुसफुसाएको होइन, छिमेकी राष्ट्रका राष्ट्राध्यक्ष सी जिनपिङसँग यो हाम्रो भूमि हो र हाम्रो इतिहास यस्तो छ भन्ने कुरा खुला खुलस्त बताएर र त्यो विषयमा नेपालको भूमिमाथिबाट जाने कुरोमा नेपालमा कुनै कन्सल्टै नगरिकन, जानकारी पनि नभइकन तपाईँहरूले जुन सम्झौता गर्नुभयो त्यसमा हाम्रो घोर आपत्ति छ र यो कुरोलाई तपाईँहरूले करेक्सन गर्नुपर्छ भनिसकेपछि सी जिनपिङले के भन्नुभयो भनेपछि रेकर्ड राख्नुहोस्, यो गल्ती भयो भनेदेखि म जवाफदेही बोक्न तयार छु कि उहाँले के भन्दाखेरि चाहिँ यो अब भारतसँग हाम्रो सिमाना त धेरै ठाउँ जोडिया छ, बाटो बनाउने कुरोहरू आयो र यी सब कुरोको निम्ति चाहिँ होइन यो तपाईँहरूको दुई थरी मामला हो, भारत र नेपाल बसेर सल्ट्याउनुहोस्, हाम्रो त्यसमा असहयोग हुँदैन, सहयोग हुन्छ, तर हामीले निर्णय गर्ने अथवा चीनले निर्णय गर्ने विषय होइन भनेर उहाँले भन्नुभयो। तर तपाईँहरूले यस्तो निर्णय गर्दाखेरि सन् 2015मा पनि कूटनीतिक नोट पठाएको छ, थाहा पाउनु भएको छैन भन्न मिल्दैन र अहिले फेरि दोहोरिएको हुनाले यसबारेमा तपाईँहरूको त्यो निर्णयप्रति हाम्रो गम्भीर आपत्ति छ र यो स्वीकार्य छैन भनेर नेपालका कार्यकारी प्रमुख सम्मानित प्रधानमन्त्रीले गरेको कुरा हो। त्यो चाहिँ कुनै एउटा व्यक्ति गएर गरे भनेर बुझ्नु हुँदैन, त्यो भन्नुभएको छ। अब जहाँसम्म भारतसँगको कुरा हो, भारतसँग यो विषयमा तपाईँलाई याद छ कि छैन, यो विषयमा चाहिँ होइन लामै समयदेखि विवाद भए तापनि 60-65 वर्ष भयो नि त होइन, 1962को कुरो भएपछि त त्योभन्दा उता त सुगौली सन्धिमा झन्डै एक तिहाईभन्दा बढी भूभाग गुमाएको हाम्रो देश, त्यो पीडालाई पनि त्यतिखेरको सरकारले, त्यतिखेरको राजा महाराजा को को हुनुहुन्थ्यो, ब्रिटिससँगको सुगौली सन्धि हुँदाखेरि त हाम्रो खुसीको विषय होइन नि, पीडाको विषय हो नि त। त्यो बेलामा काली नदी पूर्व नेपालको भनेर ठोकेर भनेको कुरोमा अनि काली नदी भनेर नक्कली चाहिँ लिप्या, अब त्यो कालापानी चाहिँ एउटा तिरतिरे धारालाई नदी भनेर तपाईँ भन्नुहोस् न, कोशी त सप्तकोशी भनिन्छ, सप्त मात्र होइन सयौँवटा चाहिँ खोला नाला मिलेर बनाएको छ नि त। सप्तकोशी चाहिँ अब धोबी खोलो चाहिँ के अरे धोबी खोलो त त्यो त जाँदैन भनौँ, अथवा चाहिँ एउटा भोलङ खोलो, सरसुङ खर्कको भोलङ खोलो चाहिँ मुख्य चाहिँ कोशी भन्न मिल्छ र मिल्दैन नि त। हो, त्यसले गर्दा नदीको त्यसको चाहिँ जुन एरिया छ, जस्तो गङ्गा नदीमा, भारतको गङ्गा नदीमा हाम्रो महाकाली, कर्णाली, कोशी सबै त्यसमा मिसिन्छ नि। अब त्यो इन्डिया गइसकेपछि चाहिँ होइन यही हो गङ्गा नदी भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन होला नि त। यति चाहिँ कमसेकम चाहिँ मिडियामा प्रस्तुत हुने जोसुकै आदरणीय व्यक्तित्वहरूलाई पनि गर्नुहोस्। त्यसले गर्दा चाहिँ गङ्गा नदीको शिर कहाँनिर हो त? त्यस्तै महाकाली नदीको शिर भनेको लिम्पियाधुरानेरि हो। त्यसको पूर्वी भाग नेपालको हो। त्यो हामी त एक तिहाई गुमाएको त्यो चाहिँ पिथौरागढदेखि लिएर सबै उतासम्म चाहिँ देहरादुनसम्म हाम्रो थियो नि त, गुमाएर चाहिँ स्वीकारेको हो। त्यसले गर्दा 33 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको भारतले 1,47,500 वर्ग किलोमिटर भएको नेपालको त्यति भूमिको निम्ति लोभ गर्नु दुःखद कुरो हो। म यो शब्द मात्रै प्रयोग गर्न चाहन्छु, दुःखद कुरो हो, लोभ गर्नु हुँदैन हैन। त्यसै गरी 1408 किलोमिटर सिमाना जोडिएको मित्र राष्ट्र चीन, जोसँग हाम्रो सामान्यतया धेरै विवादहरू नभएको देश पर्छ, तर त्यो नेपालको भूमि भन्ने कुरो चाहिँ थाहा पाएरै यदि त्यो सम्झौता गर्नुभएको हो भने चीनका सम्मानित राष्ट्रपतिलाई पनि गम्भीर रूपमा नेपाल क्षेत्रफलमा सानो होला चीनभन्दा, चीन दोस्रो ठुलो हो, 96 लाख वर्ग किलोमिटर छ, भारत 33 लाख छ, तर स्वाभिमानमा भारतको भन्दा कम पनि छैन, चीनको भन्दा कम पनि छैन हैन। चीन 100 years of the humiliation भन्ने चाहिँ हैन बिहोरेको देश हो, तर नेपाल अङ्ग्रेजसँग पुरै ठाडै युद्ध लडेर भूमि यो सिँगै रिजनमा स्वतन्त्रतापूर्वक रहने धेरै भूमि गुमाए तापनि बनेको यो नेपाल आर्थिक रूपमा कमजोर होला, पूर्वाधारको विकासमा कमजोर होला, तर स्वाभिमानमा चीनको भन्दा कमजोर पनि छैन, भारतको भन्दा कमजोर पनि छैन। यो चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई र चिनिया राष्ट्रपति सी जिनपिङलाई मेरो निवेदन छ कि नेपाललाई जिस्क्याउने काम कहीँ कतैबाट गर्नु हुँदैन।
सर, अब एमालेको राजनीतिमा प्रवेश गरौँ। एमालेभित्र पनि एउटा राजनीतिको पेचिलो मुद्दा बन्दै गएको छ, विशेष त तपाईँको पार्टीभित्र विद्या भण्डारीको सदस्यताको विषय। उहाँले सदस्यता रिन्यू गरेको हो कि होइन भन्नुहोस् त पहिले, तपाईँलाई के जानकारी छ? तपाईँ त पार्टीको अनुशासन आयोगको व्यक्ति हो, के हो जानकारी के हो?
म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको नाताले सिँगै देशभरिका सम्पूर्ण 3 करोड दाजुभाइ दिदीबहिनीको बिचमा र नेकपा एमालेका स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण पार्टीका सदस्यहरूको बिचमा 23वटा जनसङ्गठनमा आबद्ध भएका करिब 50 लाख चाहिँ दाजुभाइ दिदीबहिनीको बिचमा, सम्पूर्ण मतदाताको बिचमा म के राख्न चाहन्छु भने पार्टीको सदस्यता प्राप्त गरिसकेको कोही पनि व्यक्तिको एउटा अधिकार चाहिँ पार्टीलाई जिम्मा दिया हुन्छ। पार्टी सदस्यता प्राप्त गर्दा पार्टीले गरेका जुनसुकै दर्शन, सिद्धान्त, मूल्य, मान्यता इत्यादि पालना गर्छु भन्दै भन्दै पार्टीको निर्णयलाई म सिरोपर गर्छु भन्ने हुन्छ। र नेकपा एमालेको 9औं केन्द्रीय 10औं महाधिवेशन पछिको 9औं केन्द्रीय कमिटीको बैठकले पोलिट ब्युरोको 2 दिन बैठक चल्यो। 11 बजे ठ्याक्कै सुरु भएर राति 7, 7:30, 8 बजे पोलिट ब्युरोको चल्यो र केन्द्रीय कमिटीको बैठक त्यसै गरी चाहिँ 2 दिन चल्यो र अन्तिम दिन त राति ठ्याक्कै 12 बजेसम्म चाहिँ बोलिराख्नु भएको थियो। र केन्द्रीय कमिटीका मैले अब कतिखेर कतिखेर म चाहिँ अब बाहिर निस्किया बेलाको नभनौँ, 264 जनाको मैले मेरो डायरीमा नोट छ, उहाँहरूले बोल्नु भएको छ र त्यसमा चाहिँ 14 जना साथीहरूको, 7 जना साथीहरूको भोकल्ली होइन उहाँको सदस्यता नवीकरण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने थियो भने अर्को 7 जनाको चाहिँ उहाँलाई पनि सामेल हुने अवसर दिन राम्रो हुन्छ भन्ने अलि नरम भाषामा थियो र 14 जनाले त्यसरी बोल्नुभयो। बाँकी मान्छेले उहाँप्रति सम्पूर्णको सम्मान व्यक्त गर्दै उहाँ राष्ट्राध्यक्ष भएको हुनाले सिँगै 3 करोड नेपाली जनताको गार्जेनको रूपमा रहनुपर्छ। नेपालमा अहिले पनि 51% चाहिँ महिलाहरू हुनुहुन्छ। तपाईँ 20 वर्ष अनेमसङ्घको अध्यक्ष पनि भइसकेका हुनाले त्यो महिलाहरूको चाहिँ बिचमा आज पनि छाउपाडी प्रथा बाँकी छ, त्यसको गार्जेन, राष्ट्रिय गार्जेन भएर र मध्य प्रदेशमा 17% दलित समुदाय हुनुहुन्छ भने ओभरअल नेपालमा 13.8% हुनुहुन्छ। उहाँहरूमाथि आज पनि विभेदका पर्खाल छन्, त्यसको गार्जन हुनुपर्छ। अल्पसङ्ख्यक, दुर्गम र सम्पूर्ण नेपाली जनताको आदरणीय व्यक्तित्वको रूपमा रहेर नेपालको इतिहासमा महिला प्रथम व्यक्ति भएको, एकपटक होइन दुईचोटि भएको तपाईँ भएको हुनाले तपाईँ त्यही आदरपूर्वक रहनु पर्छ। र पार्टीको सदस्य भइसकेपछि, पार्टीको उम्मेदवार भइसकेपछि त प्रतिपक्षले त चिथोर्न आउँछ, केपी ओलीलाई चिथोरिया छैनन् होइन। विदेश जाँदाखेरि त बुस्टअप गर्नुपर्ने, नेपालको पक्षमा सबै हुनुपर्ने ठाउँमा भ्रमणमा जाँदाखेरि हुँदै नभएका कुरा फेक बनाएर गरेका छन् भनेपछि चाहिँ यस्तो बेलामा सिँगै राष्ट्रको राजमाताको रूपमा, गार्जनको रूपमा रहनुपर्छ भन्ने आम रूपमा एउटा पनि सदस्यको उहाँप्रतिको सम्मानलाई घटाएर बोलेको होइन। तर एउटा पार्टीको सदस्य भएपछि त्यहाँ त पार्टीभित्र पनि निर्वाचन हुन्छ, चुनावमा जानु पर्यो। अब उहाँले चाहिँ काठमाडौँको 4बाट उठ्छु भनेर पनि बोल्नुभयो र अर्को टेलिभिजनमा सुने है मैले, अनि त्यसपछि चाहिँ म त अध्यक्ष हुन आउने हो नि के हो भन्नुभयो।
हो,
भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा प्रतिस्पर्धामा आइसकेपछि जित्नु होला हार्नु होला त्यो ठुलै कुरा हो, तर के ठुलो कुरो भएन। तर प्रश्न के हुन्छ भने राजमाताको जुन उहाँको छ, फेरि योभन्दा पहिलेको विधान के अरे अधिवेशनमा उहाँलाई गणतन्त्र एवार्ड चाहिँ सिँगै सबै शेरबहादुर देउवाजी, प्रचण्डजी सबै आएर सबै एमालेका अध्यक्ष मात्र होइन, उहाँहरूले उहाँलाई सम्मान गरेका छन्। त्यो सम्मान गर्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ उहाँ यो देशको, सिँगै देशको सबै नागरिकको, एमालेको मात्र होइन सबैको चाहिँ आदरणीय व्यक्तित्व भनेर पनि गरिसकेका छ। त्यस हुनाले नौ केन्द्रीय कमिटी बैठकले त्यो निर्णय गरे हो।
यो भन्नुको पछाडि के विद्याजीलाई रोक्नु भयो?
अब तपाईँले जहाँ सोध्नुभयो, अब के भन्छु भने विधान अधिवेशन चाहिँ पर्सिबाट सुरु हुन्छ, 20, 21, 22 छ र विधान अधिवेशनले जे निर्णय गर्छ, म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले होइन, मलाई के लागेको छ मेरो व्यक्तिगत कुरो होइन। त्यस हुनाले अस्ति पनि मेरो यो पार्टी केन्द्रीय कमिटीको नौ बैठकको निर्णय पनि होइन, हामी अनुशासन आयोगकाले चाहिँ त्यहाँ त्यस्तो विषयमा भोटिङ राइट हुँदैन।
ए
अब हामी त्यहाँ बस्छौँ, कसले के बोलिराख्नु भएको छ हामी टिप्छौँ, अध्ययन गर्छौँ। त्यसले गर्दा मैले अहिले चाहिँ यो वा त्यो भन्ने भन्दा पनि केन्द्रीय कमिटीको निर्णयको विपरीत जान कसैलाई पनि मिल्दैन, किन महाधिवेशन सर्वोच्च निकाय हो, त्यसपछि विधान अधिवेशन, त्यसपछि केन्द्रीय कमिटी हो।
तर विगतमा सुन्नुहोस् सुन्नुहोस् सुन्नु बडाल सर, यहाँनिर मैले रोकेँ, तपाईँलाई रोकेँ।
हजुर
विगतमा तपाईँकै अध्यक्ष, तपाईँका कैयन नेताहरूले यिनै विद्या भण्डारीलाई राजनीतिमा आउनका निम्ति, सहज गर्नका निम्ति, उहाँको निवास भङ्गालसम्म जानका निम्ति, यी अब सन्दर्भ कुरा गरौँ न, वातावरण तपाईँहरूले नै बनाउनु भयो। आज त्यस्तो के परिस्थिति आयो कि तपाईँको अध्यक्ष, तपाईँको पार्टी विद्या भण्डारीको विपक्षमा उभिनुपर्ने कारण किन? उहाँ एउटा राजनीतिज्ञ व्यक्ति, उहाँको परिवारको ठुलो लेगेसी छ, ठुलो योगदान छ, राष्ट्रपतिको भूमिका सकेर नेपालको कानुनले पनि रोक्दैन बडाल सर, उहाँ आउँछु भन्दा किन चाहिँ उहाँलाई चाहिँ बाटो ब्लक गर्ने, उहाँलाई आउन दिनुपर्छ भन्ने पनि त भोइस छ नि त, के हो त?
होइन, अब तपाईँले सुन्नुहोस् न, ठिक छ, तपाईँको यो भनाइमा पनि आफ्नो ठाउँबाट भन्दा ठिकै छ, तर उहाँ एउटा पार्टीको होइन एउटा सदस्य भएर बस्ने कि सिँगै देशको 3 करोड नेपाली जनताको गार्जेन भएर बस्ने भन्ने कुरोको बारेमा उहाँ आफै गम्भीर हुनुपर्छ।
उहाँले आउँछु भन्दा त गर्न दिनु पर्यो नि।
जहाँसम्म सहिष्णुताको निम्ति तपाईँले भन्नु संविधानले, पार्टी विधानले त्यसलाई रोकेको होइन। त्यो के हो भन्दाखेरि चाहिँ त्यहाँ अहिले उहाँको सहिष्णुताको बारेमा चाहिँ होइन पक्षमा विचार व्यक्त नगर्नेहरूले पनि उहाँको सम्मान जुन हाइटमा छ होइन त्यसलाई अझै उचाइमा पुर्याउनु पर्छ। अब एउटा पार्टीमा आएर एउटा पार्टीको चाहिँ कुनै अब इकाइमा अथवा कुनै प्रतिनिधि सभामा वा चाहिँ केमा उठ्ने, अनि त्यसपछि चाहिँ अब पार्टीकै नेतृत्वमा चाहिँ भोटिङमा उठ्ने भएपछि त्यो हाइट जुन हो त्यो कम हुन नदिन उपयुक्त हुन्छ कि भन्ने ढङ्गले नौ बैठकले निर्णय गरे। त्यही हो, त्यसमा चाहिँ उहाँप्रति आग्रह राखेर उहाँप्रति सम्मानलाई घटाएर होइन। जस्तो भनौँ न, अस्ति त्यो सिमरामाको दृश्य देख्नु होला, त्यहाँ कसैले पनि पार्टीगत ढङ्गले उहाँ आउने गरी पूर्व राष्ट्रपति निवर्तमान राष्ट्रपतिको हैसियतले र यो देशको महिला प्रथम व्यक्ति भएको हैसियतले उहाँलाई सम्मान गरे।
हो, तर त्यो स्वागत गर्नेहरू त एमाले कार्यकर्ता नै हुन् नि त।
त्यहाँ सुन्नुहोस् न, तपाईँले फेरि मैले
अनि त्यो एक थरीले त होइन, एक थरीले त व्यापकै बनायो नि एमाले भित्र ओलीका विरुद्ध देख्यौ त ओली के अरे विद्या भण्डारीको क्रेज, अब विद्या भण्डारीको चाहिँ क्रेज पछि चाहिँ ओलीको होसो हवास उड्यो, उहाँ चाइना जानुभयो, यता चाहिँ विद्या भण्डारीको क्रेज बढ्यो।
होइन होइन होइन
तपाईँलाई लाग्दैन विद्या भण्डारीको पक्षमा एमालेका कार्यकर्ताहरू छैनन् देशभरि?
होइन होइन सुन्नुहोस् न, अब तपाईँलाई मेरो कुरो सुन्नु,
त्यसो भए गरौँ, उहाँलाई चाहिँ सदस्यता छोडिदिउँ, उहाँको ओपन गरिदिउँ, विधान महाधिवेशनबाट यो निर्णय गरेर जाउँ, हेरौँ न त महाधिवेशन 11मा को कति पानीमा छ, हेरौँ न त, ल हेरौँ, ल हेरौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले अस्तिको जुन चाहिँ सिमराको कुरो भन्नुभयो होइन, म चाहिँ त्यो कुनै पनि घर म नपुगेको बाँकी छैन। तपाईँलाई याद छ कि छैन? सप्तरीको 114 गाविस र नगरपालिकामा 114 गाविसको कार्यक्रम पुगेको मान्छे म पर्छु। सिराको 106 गाविस र नगरपालिका भएको मध्ये 55 गाविसमा पुगेको छ। धनुषाको सबै गाविसमा, अनि सर्लाहीको सबै गाविसमा, रौतहटको सबै गाविसमा, बाराको दुई एउटा बाहेक सबै गाविसमा, पर्साको सबैमा पुगेको मान्छे पर्छु। त्यहाँका मान्छे भनेको चाहिँ यसरी काम गरेको मान्छे म हुँ र त्यहाँको पार्टी निर्माणमा रगत पसिना बजाओ। त्यहाँ उहाँहरूले कुनै पनि उहाँलाई निवर्तमान राष्ट्रपतिको हैसियतले सम्मान गर्नुभएको छ र प्रत्येक सम्बोधनमा भनेको त्यहाँ चाहिँ पार्टी नेताको रूपमा नवीकरणको सवालमा कुरो एकजनाले पनि उठाउनु भएको छैन। र यसबारेमा तपाईँले चाहिँ त्यहाँ भएका मध्ये होइन पक्ष विपक्षका जुन भन्नुभएको छ नि, केन्द्रीय कमिटीमा भिन्न भिन्नै ठाउँ बोल्ने मान्छेहरूलाई पनि मैले सोधेँ, सोद्धाखेरि राजमाताको रूपमा राष्ट्राध्यक्षको रूपमा उहाँलाई सम्मान भएको हो र उहाँले त्यो महिला उद्यमीहरूको कार्यक्रममा जाँदा होस् वा कलयमा जाँदाखेरि होस् कहीँ पनि अरू विषय, अरू राजनीतिक विषय केही पनि बोल्नु भएको छैन र उहाँलाई सम्मान गर्ने मान्छेहरूको पनि त्यही छ।
तर उहाँले बोलेका कैयौँ सन्दर्भमा हेर्नुहोस्, छोड्नुहोस्, कैयौँ ठाउँमा उहाँले आफैले पनि सार्वजनिक रूपमा भन्नुभएको छ, त्यो के अरे च्यासलले मेरो सदस्यता खारेज गर्ने म मान्दै मान्दिनँ, त्यो कसले गर्यो, त्यो राति गर्यो भन्न सुनेको छु, मलाई त केही पनि खबर छैन, एउटा कुरा।
होइन, मैले अन्तको कुरो
दोस्रो उहाँले के भन्नुभयो, म त एमालेको राजनीतिमा आइसकेँ, मलाई त कमरेड विद्या भन्छन्, म त राजनीतिमा आइसकेँ, मलाई त अब ब्याक हुँदिनँ, म त ब्याक हुँदिनँ। तेस्रो कुरो, उहाँ ईश्वर पोखरेलले सम्पर्क कार्यालय पनि खोल्नुभयो नि, के भन्नुहुन्छ त यो के हो त यो?
होइन, यसबारेमा म आदरणीय ईश्वर पोखरेल भनेको हाम्रो पार्टीको तपाईँलाई खोलौँ, 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी झापा विद्रोहपछि धेरै मान्छे मारिनुभयो, शहीद हुनुभयो, धेरै मान्छे भूमिगत हुनुभयो, अब धेरै मान्छे जेल पर्नुभयो। त्यसपछि पार्टी संयोजन गर्ने कुरामा देखि 2035 सालमा नेकपा माले गठनकालदेखि 37-38 सालमा उत्पन्न भएका विवादहरूमादेखि 40 सालमा झनै विभाजन हुने कि हुने होला संरक्षण गरेर अगाडि बढ्ने खम्बादेखि, त्यसपछि 54 सालमा पार्टी विभाजन हुँदाखेरि पार्टीलाई जोगाउने खम्बादेखि, 78मा पार्टी विभाजन हुँदाखेरि पनि होइन सबभन्दा पहिले पार्टीको पक्षमा दृढतापूर्वक बोल्ने काम त यही केशव बडालले तपाईँकोमा आएर पनि बोलेको छ। कार्तिकमा उहाँहरूले विभाजन गर्ने निर्णय गर्नुभयो झम्सिखेलको 5जना सचिवालयका 9 मध्ये 5जनाले, त्यसपछि आएर चाहिँ बोले। त्यसपछि सिङ्गो एमालेभित्र होइन पार्टीको पक्षमा बोल्ने दोस्रो मान्छे चाहिँ ईश्वर पोखरेल हो। उहाँले म बोल्ने गरेको मैले 12-13वटा टेलिभिजनमा बोलिसकेपछि त्यसपछि 2 महिनापछि ईश्वर बोल्, ईश्वरले बोल्न थालेपछि पनि अहिले एकदम हाम्रो अध्यक्षको पक्षमा मै हो भनेर देखा पर्ने मान्छेहरू बोल्नलाई अरू ईश्वरले बोलेको भन्दा 2 महिना कुरेपछि मात्रै बोले हुन्। त्यस हुनाले यसरी आएको ईश्वर पोखरेल कमरेडले पार्टीको हित विपरीत निर्णय गर्नुहुन्छ होला भन्ने कुरा मलाई लाग्दैन, एक होइन, किनभने सबभन्दा हाम्रो पार्टीमा भएका 39 वर्ष एउटै कमिटीमा काम गरेका माधव नेपाल, जेन खनाल, वामदेव गौतम त अर्को बिहा गरेर गइहाल्नुभयो होइन, अर्को विवाह गरेर जानुभयो।
ए
तर ईश्वर अहिलेसम्म र ईश्वरसँग म चाहिँ सर्वहारावादी क्रान्तिकारी सङ्घ नेपालमा थिएँ, रौतहटमा चाहिँ उहाँको र हाम्रो त्यतिखेरको साथीहरूको बिचमा झगडा परेपछि चाहिँ 33 सालमा उहाँ कोकेको, अब त्यो नेकपा माले गठन भएको थिएन होइन, कोकेबाट उहाँ र प्रोन सर्वहारावादी क्रान्तिकारी सङ्घबाट म भएर रौतहटमा 2 दिन बैठक बसेर दुई थरी विवाद नगर्ने, भोलि गएर एकै ठाउँमा पुग्नुपर्ने गन्तव्य एउटै हो भनेर सम्झौता गरेको त्यो कागज खोज्या मैले भेटेन। यतिसम्म भएको व्यक्तित्व हो ईश्वर पोखरेल होइन। प्रदीप नेपाल भित्र जानुभयो 33 सालमै प्रदीप नेपालसँग लुम्बिनीमा होइन, लुम्बिनीमा चाहिँ अलिकति लुम्बिनी इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर उहाँ होइन। अब जीवराज आश्रित, मदननाथ प्रसिद्ध, मदन भण्डारी, वामदेव गौतम होइन लगायतका चाहिँ पुष्पलालको पार्टी छोडेको कोकेमा जोइन नभइसकेको अवस्था थियो होइन।
त्यो बेलामा उहाँसँग धेरै लामो तपाईँहरूको यो जुन लाइन छ करेक्सन गर्नु भएन भने सम्भव छैन भनेर बहस गर्ने मान्छे म हो। ईश्वर हुँदै हुनुहुन्छ प्रदीप
तर अहिले त उहाँले विद्या भण्डारीलाई बोकेर हिँडिरहनु भएको छ नि त, कुनै पनि हालतमा ब्याक हुनुहुन्न भनेर त उचाल त राख्नु भएको छ, नेताहरू उपाध्यक्षहरू हुनुहुन्छ।
होइन। अब सुन्नुहोस् न, होइन त्यो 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 उहाँको कुरा हो।
अब विद्या भण्डारी ब्याक हुनु भएन भने के हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न,
यदि मानिलिनुहोस् तपाईँहरूको विधान महाधिवेशनमा विद्या भण्डारीको सदस्यताको बारेमा उहाँहरूले फरक मत राख्नुभयो या तपाईँहरूले वास्ता गर्नु भएन भने पार्टी सगोल रहन्छ लाग्छ तपाईँलाई?
अब यो तपाईँले 4 दिन पर्खिनुहोस्। आज 18 गते भयो,
20 गतेबाट सुरु हुन्छ, उद्घाटन हुन्छ।
20 गते, 20, 21, 22 गते सकिन्छ। र केन्द्रीय कमिटी, किन भन्दाखेरि राष्ट्रिय महाधिवेशन सबैभन्दा निर्णायक हो, त्यसपछि विधान महाधिवेशन हो, त्यसपछि केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको 9औं बैठकले गरे निर्णयभन्दा भिन्न ढङ्गले होइन कोही पनि नलाग्न नजान म सबैलाई निर्देशन गर्छु। तर अब विधान महाधिवेशनले जे गर्छ त्यो निर्णय विधान महाधिवेशनलाई छोडिदिउँ, किन विधान महाधिवेशनको कुरो अहिले तपाईँले मैले अरू कसैले बोल्ने कुरो उपयुक्त हुँदैन।
भने विधान महाधिवेशनमा केन्द्रीय कमिटीले गरेको विषय या आगामी केन्द्रीय कमिटीको बैठकबाट उहाँको चाहिँ त्यो सदस्यता जुन तपाईँहरूले अहिलेलाई भन्ने हो भने सस्पेन्स गर्नुभएको छ, त्यसलाई चाहिँ फुकुवा हुनसक्छ?
यो विषय चाहिँ मैले अघि पनि भने त्यही दोहोऱ्याउने हुन्छ दर्शक श्रोतालाई।
त्यो महाधिवेशनलाई छोडिदिउँ।
त्यो चाहिँ विधान महाधिवेशनलाई छोडौँ। विधान महाधिवेशनले जे गर्छ त्यसलाई सबैले पालना गर्नुपर्छ। विधान महाधिवेशनको हलमा छिरुन्जेल 9 केन्द्रीय कमिटीको बैठकले जे निर्णय गरेको छ त्यो भित्र रहनको निम्ति म सबैलाई निर्देशनात्मक अनुरोध गर्छु अनुशासन आयोगको अध्यक्षको हैसियतले।
ए भने ओलीजीको पक्षमा रहनुहोस् भन्ने तपाईँको धारणा, ओलीजीले जे भन्नुहुन्छ त्यही मान्नु।
पार्टीको पक्षमा सुन्नुहोस् न, तपाईँले एकजनाको कुरा गर्नुभयो, म सिङ्गो नेकपा एमालेलाई र मलाई के लाग्दैन भने तपाईँले जुन शङ्का गर्नुभयो अघि व्यक्त पनि गर्नुभयो र यति धेरै खली खाएर दुःख बेहोर्दै आएका नेताहरूले फेरि पनि विधानको बाटोमा कोही जानुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन।
तर बाहिर चर्चा त भयो नि बडाल सर,
होइन, आफ्ना विचार राख्नको निम्ति भने त
यदि निषेधको राजनीति गर्ने हो भने अब ओलीको चाहिँ यो स्वेच्छाचारी र निरङ्कुशता विरुद्ध चाहिँ फेरि एकपटक पार्टीभित्र विद्रोह हुन्छ पनि भन्छन्। हेर्नुहोस् अब हुन्छ हुँदैन भगवान जानोस्। सर, माधव नेपाल र प्रचण्ड त पार्टी एकता गर्दै हुनुहुन्छ हेर्नुहोस्, अब विद्या भण्डारीलाई ल्याएर चाहिँ सबैको नेता पनि बनाउन सक्ने होला नि त।
ठिक छ। अब यो पहिलो
फेरि यताबाट अलिअलि फुटाउने, उताबाट तिनटै मिल्ने, सबैको सर्वस्व नेता भनेको को?
त्यसो त्यसो
विद्या भण्डारी।
गर्नुभयो भने म उहाँहरूलाई धन्यवाद किन दिन्छु भने जब यो देशको सम्मानित राष्ट्रपति हुनुहुन्थ्यो, त्योभन्दा पहिले पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर सबैभन्दा विद्या भण्डारीलाई चिथोर्ने त्यही तत्त्व हो। अहिले तपाईँले नाउँ लिएको, म नाउँ लिन चाहन्न, त्यही तत्त्व हो। कतिसम्म भन्दाखेरि चाहिँ उहाँ अखिल नेपाल महिला सङ्घको राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो र अन्तर्राष्ट्रिय मञ्चमा महिला सम्बन्धी भेलामा एयरपोर्ट पुगेका मान्छेलाई थुतेर ल्याएर क्यान्सल गराउने अहिले तपाईँले नाउँ लिएकै मान्छेभित्रका हुन्। ती मान्छेहरूले अब विद्या भण्डारी ल्याएर हामी नेता बनाउँछौँ भन्नु हो भने म उहाँहरूलाई धन्यवाद दिन्छु।
अनि गणतन्त्र ल्याउने उहाँहरू भनिरहनु भएको छ, विद्या भण्डारीलाई रोक्नु हुँदैन, एमाले गलत गर्यो।
को गणतन्त्र ल्याउने को? अनि होइन, प्रचण्ड माधव नेपालको मात्रै कुरा गर्नुभयो भने गम्भीर हुन्छ।
प्रचण्ड माधव नेपाल।
त्यो चाहिँ उहाँहरूसँग सुन्नुहोस् न, उहाँले के भने छोडिदिनु
तर उहाँहरूले किन भन्नुभयो त? बैलगाडावाला कहानी सुनाउनुहुन्छ उहाँहरू, बैलगाडावाला कहानी सुनाउनुहुन्छ। ओलीजी भने त यो गणतन्त्र ल्याउनै नचाहने बैलगाडावाला हो भन्नुहुन्छ त, त्यो भन्नुहुन्छ उहाँहरूले, सुन्नु भएको छ नि त तपाईँले।
होइन, तपाईँ अन्दाज होइन, भन्न त के छ भने मरिदिए हुन्थ्यो भनेर प्रार्थना पनि गरेका छन् तिनीहरूले। पार्टी एकता गर्दाखेरि केपी ओली एक वर्ष मरिहाल्छ अनि त्यो मेरै हालिमाली हुन्छ भनेर मिल्न होइन निल्न आउनु आएको कुरो त जानकारी नै आएको छ नि त। त्यसैले त्यो घाउ म अहिले कोट्याउन चाहन्न। म यति भन्छु के भन्दाखेरि चाहिँ एमाले कमजोर बनाउन चाहने जोसुकै होस्, कोही नबुझिकन कोही बुझेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली नहोस् भन्न चाहना राख्नेहरूको होइन उहाँहरूको लट्टु हो। जसले एमालेलाई सिद्ध्याउनुपर्छ, कमजोर पार्नुपर्छ भन्छ, ती प्रकारान्तरले देशद्रोही पङ्क्तिको होइन औजार बनेका हुन्छन्। त्यसमा अलमल नगर्नको निम्ति तपाईँ समेत सम्पूर्णलाई पनि म अनुरोध गर्छु।
तर माधव नेपाल र प्रचण्डको पार्टी एकता भएपछि एमाले भन्दा ठुलो होला कि सानो होला त 84मा?
कठै बरा बिचरा हाम्रो 39 वर्ष एउटै कमिटीमा काम गरेको, सँगै मर्ने सँगै बाँच्ने भने मान्छे माधव नेपाल त्यहाँ हुनुहुन्छ होइन। हाम्रो होइन रेशमजीको त राष्ट्रिय पार्टी भयो होइन, सीके राउतजीको पनि राष्ट्रिय पार्टी भयो, उहाँको राष्ट्रिय पार्टी पनि भएको छैन भनेपछि चाहिँ हविगत के छ भन्ने कुरो चाहिँ राप्रपा जतिको पनि हुन सक्नु भएको छैन, सीके राउत जतिको हुन सक्नु भएको छैन।
अनि रेशमजीको जतिको हुन सक्नु भएको छैन। अब बिचरा उहाँलाई म धेरै कुरो किन
तर पार्टी एकता गर्ने नेपालका सबै कम्युनिस्टहरू, विप्लवहरू, प्रचण्ड, माधवहरू सब एक हुने रे, ओली बाहेक सब, विद्या भण्डारी पनि लग्ने।
होइन, एकता सबै एकता होस् हो, त्यसको निम्ति सुन्नुहोस् न, होइन, अब सबै एकता गर्नुहोस्, तर एमाले सिद्ध्याउने नियतले गर्नुभयो भने प्रकारान्तरले तपाईँ राष्ट्रद्रोही किताबमा हुँदो रहेछ भन्ने कुरो तिनको नेपाली जनताले बुझ्दै गएका छन्, बुझ्छन्। होइन, समाजवाद निर्माण गर्ने बाटोमा एकता गर्नु छ भने म सबभन्दा पहिले चाहिँ फुल लिएर चाहिँ गर्छु।
प्रचण्डको मकसद के हो त? प्रचण्डको रणनीति के हो अहिले?
होइन,
जुन उहाँ हुनुहुन्छ नि बडो जबरजस्त रूपमा, कहिले रविजीलाई भेटिरहनु भएको छ, कहिले विप्लवलाई, कहिले माधव नेपालसँग, अहिले त पछिल्लो समय लगातार उहाँ वार्तामा हुनुहुन्छ, पार्टी एकता गर्दै हुनुहुन्छ। प्रचण्डको रणनीति के हो त? अब के लाग्छ तपाईँ जतिको चाहिँ राजनीतिज्ञ
अब 3 वर्ष एउटै कमिटीमा बसेको प्रचण्ड पनि हो, 39 वर्ष एउटै कमिटीमा बसेको माधव नेपाल, जेएन खनाल, वामदेव गौतम हो।
हो?
त्योभन्दा बाहेकमा ईश्वर मात्रै हो। केपी त 44 सालमा मात्रै जेल बाहिर आउनुभयो है।
हो,
मेरो के छ भने उहाँहरूको छटपट्टि हो, कुनै भिजन भएर कुनै योजना भएर अगाडि बढ्ने कुरो भन्दा पनि छटपट्टि हो।
के का लागि?
र उहाँहरूले एमालेको विरोध चाहिँ किन गर्नुपर्छ भने एमालेको विरोध छोडेपछि चाहिँ होइन, तथाकथित उहाँहरूको चाहिँ युद्धको बेलाको भिडियो इन्डियाले देखाइदिन्छ कि भन्ने चिन्ताले केपी ओलीको विरोध नगरेको अवस्थामा त्यो डिस्क्लोज गर्यो भने के गर्ने भन्ने कुरा हो। यो बारेमा त 625 पृष्ठको चाहिँ आदरणीय शुभशङ्कर कणेलजीको किताब पढ्नुहोस् न, अलिअलि थाहा हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर। दर्शकवृन्द, एमाले नेता तथा अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाल मसँग आज संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।